Music Art Gallery, a place where everyone can visit to learn about art, music, and talk with the artist.
एकदमै creative concept, music art gallery, cafe एटमोस्फियरमा तपाईँको त्यहाँ म्युजिक पनि छ, पेन्टिङ्स पनि छ, कतिजना आर्टिस्टको कामहरूलाई हजुरले फिचर पनि गरिरहनु भएको छ, बेला बेलामा एक्जिबिसन्सको आयोजना पनि गर्ने गर्नुहुन्छ, वर्कसप्सहरू दिने गर्नुहुन्छ, सो डिफ्रेन्ट इभेन्ट्सहरू अर्गनाइज गर्ने गर्नुभएको छ।
म्युजिक पनि भइरहने, एक्जिबिसन पनि भइरहेछ, क्लास पनि भइरहेछ। सो त्यसरी म्युजिक आर्ट ग्यालरी हो। अनि क्याफे चाहिँ हामीले पछि लकडाउनको बेला चाहिँ उ गरे, एड गरे।
ओके, हजुरको लागि चाहिँ आर्ट के हो?
आर्ट भनेको आर्टिस्टहरूको एक्सप्रेसन हो, उनीहरूको इमोसन हो। इमोसन र एक्सप्रेसनलाई पेस गर्ने ठाउँ हो भनौँ न। मेन काम भनेको त बिजनेस सर्भाइभ गर्नलाई सेल नै च्यालेन्ज, फर्स्टमा सेल नै च्यालेन्ज हो। त्यसको लागि क्लाइन्टहरू त थिएन मसँग कोही पनि। अनि आर्ट ब्याकग्राउन्ड भनेको त एकदम निस क्लाइन्टको लागि थियो नि त। अहिले पनि त अलिकति चेन्ज भएको छ। यो पेन्टिङले चाहिँ उनीहरूलाई इन्भेस्ट गर्नलाई पुगोस्, त्यो टाइपले चाहिँ मैले अवेरनेस क्रिएट गरिरहेको छु।
What is United School for you?
United School home, एउटा सेकेन्ड होम जस्तै हो हाम्रो। एकदम चकचकै थियौँ। अरूले नदेख्ने तरिकाले हामीले अरूले नदेख्ने कामहरू गर्थ्यौँ, जस्तै कहिलेकाहीँ सामानहरू लुकाइदिने, स्कुलको सामानहरू लुकाइदिने, त्यस्तोहरू गर्थ्यौँ।
लुकाउनु चाहिँ कहाँ लुकाउनुहुन्थ्यो?
लुकाउनु त्यतिखेर अब जुत्ता चप्पलहरू बाहिर खोल्नु पर्थ्यो नि त, अनि अरू ठाउँमा लगेर लुकाइदिने, कहिले बाथरुममा लगेर लुकाइदिने, त्यस्तोहरू गर्थ्यौँ।
आज रिभिल हुँदैछ, सागर केसीजीले युनाइटेड स्कुलमा चाहिँ जुत्ता लुकाउनुहुन्थ्यो अरे बाथरुममा।
त्यस्तै त्यस्तै भयो।